आदरणीय श्रोता मित्रहरू, यहाँहरू सबैजनालाई म वीरेन दुङलेबुङको तर्फबाट ख्रिस्टीय न्यानो अभिवादन साथै जय मसीह भन्न चाहन्छु। त आज भने फेरि पनि यहाँहरूको अगाडि परमेश्वरको जीवित वचनलाई लिएर उपस्थित भएको छु। यो वचनमा जानभन्दा अगाडि हामी यो बाइबल धर्मशास्त्रको विषयमा अलिकति जानकारी गराउन चाहन्छु। बाइबल शब्द ग्रीक भाषाको बिब्लियो शब्दबाट आएको हो, जसको अर्थ पुस्तक हो। यसको लेखकहरू 40 जना छन् भने सबै लेखकले परमेश्वरको प्रेरणाद्वारा लेखिए भनेर दोस्रो तिमोथी 3:16 हामीलाई बताउँदछ। पुरानो करार सुरुमा हिब्रू भाषामा लेखिएको थियो अनि तीमध्ये दानियल र एज्राको केही भागहरू चाहिँ आरामिक भाषामा लेखिएका थिए। नयाँ करार प्रभु यीशु ख्रिस्टको समयमा बोलिने ग्रीक भाषामा लेखिएका थिए। त श्रोता मित्रहरू, यो थियो परमेश्वरको धर्मशास्त्र बाइबलको विषयमा छोटो जानकारी। र यति बेला हामी परमेश्वरको वचनलाई सुन्न गइराखेको छौँ। त परमेश्वरको वचन सुन्न किन जरुरी छ भन्दा बाइबलले यसरी भन्छ, आदिमा वचन थियो नि त्यो वचन परमेश्वरसँग थियो नि त्यही वचन चाहिँ परमेश्वर हुनुहुन्छ। येशूले भन्नुभयो, मानिस भोजनले मात्र होइन तर परमेश्वरको जीवित वचनले बाँच्दछ। आमेन। यस कारणले गर्दाखेरि हामीले परमेश्वरको वचन सुन्न जरुरी छ। एक दिन येशू ख्रिस्ट दुईजना दिदी बहिनीको घरमा जानुहुन्छ। हजुर, म लुका 10:38 देखि लिएर 42 सम्मको एउटा घटनालाई यहाँको अगाडि भन्न गइराखेको छु। अनि यीशु जानुभयो मार्था र मरियमको घरमा। त्यहाँ जानु हुँदाखेरि एउटा के भएछ भन्दाखेरि मार्था र मरियम, अनि मरियम चाहिँ यीशुको पाउनेर बसेर उहाँको कुरालाई सुनिबस्दै थिए। अनि मार्था चाहिँ त्यहाँनिर किचनमा कामहरू यताउता बिजी थियो। अनि उसले आएर प्रभुलाई गुनासो गर्छन् मार्थाले, प्रभु भनिदिनुहोस् न, यसले मलाई कहिले सघाउँदैन, खालि तपाईँको पाउनेर बसेर तपाईँको कुरा सुनिबस्छ, मलाई सघाओस् न यसले भनेर भन्दा यीशुले के भन्नुभयो? यीशुले भन्नुभयो, ए मार्था, मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता र फिक्री गर्दछौ, तर जुन कुराको आवश्यक छ त्यो चाहिँ असल भाग चाहिँ मरियमले छानेकी छ, जो त्यसबाट खोसिने छैन। मिठो कुरा प्रभु यीशुले भन्नुभयो। प्रभुले भन्न चाहेको कुरा जो यीशुको कुरालाई सुन्नुपर्ने चाहिँ इम्पोर्टेन्स कुरा थियो, अनि त्यो कुरा चाहिँ ऊबाट कहिले पनि खोसिँदैन भन्ने कुरा प्रभु यीशुले बताउनुहुन्थ्यो। त्यो कुरालाई हामीले यहाँ याद गर्यौँ। आज तपाईँ र मैले प्रभुको वचनलाई सुन्दैछौँ, यो जुन कुरा हामीले छान्दैछौँ, प्रभुले भन्नुहुन्छ त्यो चाहिँ असल भाग चाहिँ हामीले छानेका छौँ अनि त्यो कुरा चाहिँ हामीबाट कहिल्यै पनि खोसिँदैन। तपाईँ र मैले परमेश्वरको कुरालाई सुन्नु, प्रभु यीशुको वचनलाई हामीले सुन्नु, जुन कुरा हामीले छान्छौँ त्यो हामीबाट कहिले पनि खोसिँदैन। अनि यति बेला तपाईँ र मैले सुन्न गइराखेको परमेश्वरको जीवित वचन चाहिँ हामीबाट कहिले पनि खोसिने छैन। अनि आज तपाईँ र मैले धेरैचोटि हामी परमेश्वरको वचन सुन्न भन्दा पनि अरू कुरामा मन लगाउँछौँ, तर यीशुले भन्नुभयो मरियमले छानेको जुन कुरा छ त्यो ऊबाट कहिले पनि खोसिँदैन, त्यो चाहिँ असल कुरा छानेको छ। आमेन। र आज प्रभुको वचनलाई हामी सुन्न गइरहेको छौँ छोटो अवधिभित्र, अनि त्यो कुरा परमेश्वरको वचन हामीबाट कहिले पनि खोसिने छैन। पक्कै पनि श्रोता मित्र, आज तपाईँ र म आशिषित बन्ने छौँ भनेर प्रार्थनाको साथ तपाईँको अगाडि म उपस्थित भएको छु। र आज मेरो वचनको विषय हो सबै कुराको समय छ भन्ने विषयमा यहाँहरूको अगाडि म बोलिराखेको छु। हजुर, उपदेशक 3:2 यहाँको अगाडि पढ्दै गर्दा यसरी म पढ्न चाहन्छु। जन्मने एउटा समय छ, मर्ने एउटा समय, रोप्ने एउटा समय छ, उखल्ने एउटा समय। जीवनमा तपाईँ र मैले तिनवटा कुरालाई चोइस गर्न सक्दैनौँ। चोइस गरे पनि हामीले त्यो कुरालाई कहिले पनि पाउन नसक्ने कुरा तिनवटा कुरा छ। त्यो चाहिँ के हो भने हामी कहिले जन्मन्छौँ, हामी कहिले जन्मन्छौँ अनि कसको कोखमा जन्मिन्छौँ अथवा कसको घरमा जन्मिन्छौँ अनि कहिले मर्छौँ, यो तिनवटा कुरा हामीले चोइस गर्न सक्दैनौँ। हामी कहिले जन्मनुपर्छ अनि हामी कसको घरमा जन्मनुपर्छ र कहिले मर्छौँ, यो कुरा हामीले चोइस गर्न सक्दैनौँ। अनि त्यो सबै कुरा चाहिँ परमेश्वरले तोकिदिनु भएको समयमा हामी हुन्छौँ। तपाईँ र म कहिले जन्म्यौँ? हाम्रो डेट अफ बर्थलाई हेऱ्यो भने, हामीले आमा बाबालाई सोध्यो भने जुन समयमा जन्म्यौँ त्यो चाहिँ परमेश्वरले तोकिदिनु भएको समय थियो।
अनि हामीले भन्न सक्दैन थियौँ म यति बेला जन्मिँदैन, सायद हामी कतिजना हिउँदमा जन्म्यौँ होला जाडोको समयमा होइन, कतिजना बर्खे पानी झरीमा जन्मेको थियौँ होला। म अक्टोबर 17 तारिक जन्मेँ, जाडो चढ्दै गरेको टाइममा होइन, दसैँ दिवालीको भेगभित्र सायद म जन्मेको थिएछु। मैले कहिले पनि चोइस गर्न सकिनँ, म यति बेला जन्मिँदिनँ, म त डिसेम्बरमा जन्मिन्छु, क्रिसमसको टाइममा जन्मिन्छु है, अथवा म गरम जुन जुलाईमा जन्मिन्छु, मलाई जाडो हुन्छ, मैले चोइस गर्न सक्दिनँ थिएँ। अनि अर्को कुरा म कसको घरमा जन्मनुपर्छ यो कुरा मैले चोइस गर्न सक्दिनँ थिएँ। अर्को कुरा अब म कहिले मर्छु यो पनि म चोइस गर्न सक्दिनँ। यो कुराको सबै कुराको समय चाहिँ तोकिसकेको छ अनि यो तोकेको समयमा हुन्छ। हामी सबै परमेश्वरले तोकेको समयमा जन्म्यौँ, तर धेरैचोटि हामी यो कुरा बिर्सी पठाउँछ कि हाम्रो मृत्युको दिन पनि तोकिएको छ भन्ने कुरा चाहिँ हामी बिर्सी पठाउँछौँ। त्यसै कारणले गर्दाखेरि हामी धेरैचोटि लापरवाहीको जीवनहरू बिताउँछौँ। हाम्रो मृत्युको दिन पनि तोकिएको कारणले गर्दाखेरि धेरैचोटि हामी मृत्युको मुखमा परेर पनि हामी फर्किआउँछौँ नि होइन। कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ, 10जना एक्सिडेन्ट भयो भने एकजना मात्र मृत्यु हुन्छ, 9जना मृत्युको मुखमा परेर पनि फर्किआउँछन्। कोही बेला 10जना सबैजनामा 10जना एक्सिडेन्ट भयो भने 9जना मरेर जान्छ, तर एकजना चाहिँ बाँच्छ। अचम्म लाग्दो कुरा यो कसरी भयो भनेर हामी अचम्म मान्छौँ। तर परमेश्वरको जीवित वचनले यसरी भन्छ, सबै कुराको समय तोकिएको छ। त्यसै कारण हामी कहिलेकाहीँ मृत्युको मुखमा पुगेर पनि हामी फर्केर आउँछौँ, किनकि सायद हाम्रो मृत्युको दिन त्यो दिन थिएन भनेर होइन, त्यो दिन मृत्युको दिन थिएन भनेर हामीलाई थाहा छैन हाम्रो मृत्युको दिन कहिले हुन्छ भनेर। उपदेशक 9:12 पनि त्यो कुरा हामीलाई बताउँदछ। मृत्युको दिन हाम्रो तोकिएको छ। हामी जन्मेको समयमा हामी जन्म्यौँ, तर मृत्युको दिन हामीलाई तोकिएको छ, तर हामीलाई थाहा छैन। उपदेशक 9:12 यसरी भन्दछ, यसबाहेक आफ्नो काल कहिले आउँछ भनेर कुनै मानिसले जान्दैन। माछा जालमा र चरा पासोमा परे झैँ मानिसहरू पनि झट्टै दुर्दशामा फेला पर्दछन् भनेर बाइबलले हामीलाई सिकाउँछ। त्यस कारणले गर्दाखेरि आज बोल्दै गरेको कुरा कहिलेकाहीँ हामी बिर्सी पठाउँछौँ कि हाम्रो मृत्युको दिन पनि हामीले तोकेको छ, परमेश्वरले तोकेको छ भनेर हामी बिर्सी पठाएको कारणले गर्दा हाम्रो परिवारसँग हामी विद्रोह गरी पठाउँछौँ, हाम्रो मण्डलीहरूमा, हाम्रो समाजहरूमा हामी झगडा गरी पठाउँछौँ। तर हाम्रो मृत्युको दिन पनि तोकिएको छ। अनि हामी जन्मेको समयमा परमेश्वरले तोकेको समयमा हामी जन्म लिएर यो संसारमा आयौँ। प्रभुले जहिले तपाईँ र यो संसारमा जन्म दिनु थियो, अनि त्यही समयमा म कहिलेकाहीँ सोच्छु म पहिल्यै जन्मेको भए पनि हुन्थेछ, पहिला जन्मेको भए म के के कुराहरू गरिसक्थेँ होला, यस्तो यस्तो भनेर सम्झिन्छु। कहिलेकाहीँ फेरि यस्तो लाग्छ जीवनमा, छ्या म यति बेला भर्खर जन्मेको हुनु नि, म सानै हुनु नि भनेर। कहिलेकाहीँ हामीलाई बालक हुन मनपर्छ नि होइन। गीतले पनि भन्छ, फेरि कहाँ आउँछ र घुमेर बालापनको उमेर भनेर। हामीलाई कहिलेकाहीँ अन्जान र अन्जान भएर सानो बालक जस्तै जीवनमा परिस्थिति थुप्रै कुराहरू भोग्दै गर्दाखेरि, थुप्रै कुराहरूको सामना गर्नु पर्दै गर्दाखेरि, स्ट्रगल गर्दै गर्दाखेरि, लाइफमा सङ्घर्ष गर्दै गर्दाखेरि कहिलेकाहीँ हामी त बालक नै हुनु नि जस्तो लाग्छ। त्यसै कारण धेरै समय अगाडि मैले एउटा कोटेसन लेख्दै थिएँ मेरो फेसबुकमा। सानोमा सबैले सोध्नुहुन्थ्यो, वीरेन त ठुलो भएर के हुन्छस् भनेर। उत्तर त आज दिन मन लाग्छ, फेरि पनि म सानै हुनु मन लाग्छ भनेर एउटा मैले कोटेसन लेख्थेँ। सायद धेरै वर्ष अगाडिको कुरा हो। हामीलाई सानो भर्खर जन्मिनु अहिले जस्तो पनि लाग्छ कहिलेकाहीँ परिस्थिति आउँदा। तर तपाईँ र मलाई परमेश्वरले समय तोकिदिनु भएको थियो नि, जुन समय तोकिदिनु भएको थियो त्यो समय अनुसार तपाईँ र म जन्मेका छौँ अनि हामी जिउँदैछौँ। तर हाम्रो मृत्युको दिन पनि तोकिएको छ। नजाने हामी कहिलेसम्म यो संसारमा बस्छौँ थाहा छैन। तर यो बिचको टाइम चाहिँ अब के को समय हो भन्दाखेरि अब यो समय चाहिँ हामीले त्यसै खेर फाल्नको लागि होइन, त्यसै फाल्नको लागि होइन। यो समय चाहिँ के हो भन्दाखेरि तेस्रो लाइनले यसरी भन्छ, रोप्ने एउटा समय छ। यो समय चाहिँ तपाईँ र मैले रोप्ने समय हो। हामी यो मृत्युको दिन पनि तोकिएको छ, जन्मेको दिन तोकिएको कारणले गर्दा हामी त्यो ठाउँमा जन्म्यौँ। अब यो बिचको समयमा चाहिँ तपाईँ र मैले रोप्न पर्नेछ, छर्नु पर्ने समय हो। यो चाहिँ हामीले छर्न पर्ने समय छ। अनि यति बेला चाहिँ हामीले छर्न पर्ने हुन्छ। परमेश्वरले हामीलाई छर्नको लागि हामी यति बेला पहिलो कोरिन्थी 9:10 एक चर म तपाईँको अगाडि पढ्न चाहन्छु। पहिलो कोरिन्थी 9:10 म यति बेला यहाँहरूको अगाडि पढ्न चाहन्छु। 9:10 यसो भन्छ, के उहाँले हाम्रो खातिर यसो भन्नुहुन्छ? हाम्रै खातिर त यसो लेखिएको हो, किनकि जोत्नेले आशामा जोत्नुपर्छ र अन्न चुट्नेले हिस्सा पाउने आशामा चुट्नुपर्छ। अब परमेश्वरले हामीलाई यस समय चाहिँ रोप्ने समय दिनुभएको छ, छर्ने समय दिनुभएको छ, जुन समयमा तपाईँ र मैले छर्न पर्ने आवश्यक छ। यो समयमा तपाईँ र मैले कति छरिराखेको छौँ? जति धेरै छर्छौँ हामीले, त्यति नै हामीले कटनी गर्न पनि एउटा समय आउँदाखेरि हामीले कटनी गर्न सक्छौँ। तर छर्नु सजिलो चाहिँ छैन। छर्नु भन्ने काम साह्रै गाह्रो काम हो अनि धीरज पनि चाहिन्छ। आजसम्म हामीले सायदै थुप्रै कुराहरू गर्दै आउँदाखेरि हामीले सायदै छर्न बिर्सी पठायौँ होला, तर यो समय चाहिँ छर्ने समय हो। अनि हामीले के छरिराखेको छौँ यो कुरा यहाँहरूको अगाडि म विशेष गरी वचनमा अब भित्र पसेर जाँदै गर्दाखेरि यो वचनलाई तपाईँको अगाडि म प्रस्तुत गर्न गइरहेको छु। हामीले के छर्दैछौँ? प्रिय तपाईँ र मैले कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ, हामीले अनएक्सपेक्टेड कुरा हाम्रो लाइफमा हुन्छ क्या। अन्त हामी जहिले पनि चाहन्छ, प्रभुको वचनले भन्छ तिमीहरू मानिसले तिमीलाई जसो गर भन्ने तिमीहरू चाहन्छौ त्यसै तिमीहरूले पनि गर्नुपर्छ भन्ने कुरा प्रभुले हामीलाई सिकाउनु भएको कुरा। हामी कहिलेकाहीँ अरूलाई चाहिँ नराम्रो गर्ने अनि अरूबाट चाहिँ राम्रो कुरा एक्सपेक्ट गर्ने हाम्रो बानी हुन्छ। तर बाइबलले के भन्छ थाहा छ? गलाती 6:7-10 यसरी लेख्यो भने हामीले जे छर्छौँ त्यसकै कटनी गर्छौँ भनेर बाइबलले हामीलाई सिकाउँछ। यहाँ मिठो कुरा लेखिएको छ गलाती 6:7, धोकामा नपर, परमेश्वरको ठट्टा हुने छैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्छ। आज तपाईँ र मैले के छरिराखेको छौँ, यो हाम्रो छर्ने समय हो। हामीले जति छर्छौँ त्यति नै कटनी गर्छौँ। अनि बाइबलले भन्छ किनभने धोकामा नपर, मानिसले जे छर्दछ त्यसैको कटनी गर्दछ भनेर भन्दछ। आज तपाईँ र मैले यो छर्ने समय, यो समयमा के छरिराखेको छौँ हाम्रो यो समयहरूमा? होशेको 10:12 भन्छ आफ्नो निम्ति धार्मिकताको बिउ रोप। आज हामीले के रोप्दैछौँ अथवा के छर्दैछौँ? म तपाईँसँग आज धेरै लामो बोल्दिनँ, तर मेरो प्रश्न यही हो कि हामीले है, मैले के छर्दैछु आज यो समयमा र तपाईँले के छर्दै हुनुहुन्छ? आज हामीले के रोप्दैछौँ हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो मण्डलीमा? होशेको किताबले भन्छ, होशेले भन्छ धार्मिकता छर अनि प्रेमको कटनी गर्नेछौँ भनेर। आज तपाईँ र मैले हाम्रो परिवारमा के छर्दैछौँ? हाम्रो नानीहरूको अगाडि कस्तो कुरा छर्दैछौँ? धेरैचोटि सानो सानो नानीहरूको अगाडि आमा बाउले नराम्रो कुराहरू छरिरहेको हुन्छन्, नराम्रो शब्दका कुराहरू छरिराखेको हुन्छन्। अनि कसरी एक्सपेक्ट गर्नु कि मेरो नानी ठुलो भएपछि यसले राम्रो जीवन जिउँछ भनेर? प्रिय, बाइबलले सिधै हामीलाई भन्दछ मानिसले जे छर्छ त्यसैको कटनी गर्छ भनेर गलाती 6:7 फेरि पनि म यो कुरालाई दोहोऱ्याउन चाहन्छु। मानिसले जे छर्छ त्यसैको कटनी गर्छ भनेर परमेश्वरको वचनले भन्छ। अनि आज तपाईँ र मैले हाम्रो मण्डलीमा के कुरा छरिराखेको छौँ? हाम्रो नानीहरूको अगाडि हामी के छरिराखेको छौँ? नानीहरूले हाम्रो परिवारको अगाडि, हाम्रो सोसाइटीमा के छरिराखेको छौँ? आज हामीले कहिले पनि एक्सपेक्ट गर्दैनौँ कि हामीले जुन कुरा छर्छौँ त्यसैको कटनी त गर्छौँ। तपाईँ र मैले दाल छरेपछि दालै त हामीले उठाउनु पर्छ। आज तपाईँ र मैले के छरिरहेको छु? यो चाहिँ छर्ने समय हो। आज के तपाईँ र मैले हाम्रो परिवारको अगाडि मतवाली जीवन छरिराखेको छैनौँ? के तपाईँ र मैले हाम्रो परिवारको अगाडि झगडाका कुराहरू छरिराखेको छैनौँ? आज हामीले हाम्रो फ्यामिलीमा त्यस्तो कुरा छरिराखेको छौँ भने प्रिय, एक दिन हाम्रो नानीहरूबाट पनि त्यस्तैको कटनी हामीले गर्नुपर्ने हुन्छ। आज धेरै विश्वासीको परिवारमा यस्ता कुरा भइराखेको कारण किन हो? अनि सबले सोच्छन् किन यस्तो भयो? सायद मेनी टाइम्स त्यस्तै कुराको छर्यो होला। धेरैचोटि हाम्रो विश्वासी अगुवाजनको फ्यामिलीमा आज बाबा आमा राम्रो सेवाकाई गर्ने, तर नानीहरू उनीहरूको स्थितिलाई हामीले भन्न पनि हामीलाई लाजमर्दो हुन्छ, अप्ठ्यारोपना हुन्छ। अनि प्रश्न हुन्छ किन एल्डरकै घरमा यस्तो, किन अगुवाको घरमा यस्तो भयो? बाइबलले के भन्दैछ? धोकामा नपर है, परमेश्वरको ठट्टा हुने छैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ भनेर प्रभुको वचनले भन्दछ। आज प्रिय तपाईँ र मैले यो कुरालाई सोच्न पर्ने आवश्यक छ। तपाईँ र मैले आज हाम्रो परिवारमा, हाम्रो जीवनमा के छर्दैछौँ? जुन समय परमेश्वरले तपाईँ र मलाई छर्ने समय दिनुभएको छ अनि एक दिन कटनी गर्ने समय पनि आउँछ। यदि हामी चाहन्छौँ हाम्रो नानीहरू राम्रो होस्, हामीले उनीहरूले राम्रो कुरा गरोस्, उनीहरू राम्रो होस् भन्ने छ भने हामीले ठिक कुराहरू रोप्न पर्छ। आज तपाईँ र मैले प्रार्थनाको समयहरू छर्नुपर्छ। कहिलेकाहीँ हामीले हाम्रो मण्डलीप्रति यस्तो सोच राख्छौँ, मलाई मण्डलीले केही दिएन, तर सबैभन्दा मुख्य कुरा चाहिँ मण्डलीले मलाई के गरे होइन, तर मण्डलीको लागि मैले के गरेँ, म के गर्दैछु मण्डलीको लागि, आफ्नो मण्डलीको लागि मैले कस्तो कुरा छर्दैछु। धेरैचोटि हामी मन दुखाइ पठाउँछौँ, मेरो मण्डलीले त मलाई याद गर्दैन, मेरो अगुवाहरूले मलाई याद गर्दैन, मलाई यस्तो यस्तो। तर त्योभन्दा ठुलो कुरा मण्डलीले मलाई कति याद गर्यो, मेरो अगुवाले कति याद गर्यो होइन, तर यो समय तपाईँ र मैले छर्ने समयमा हामीले मण्डलीको लागि के कुरा छर्यौँ, मण्डलीमा हामीले के कुराहरू रोप्दैछौँ, अनि परमेश्वरले हामीलाई यस समय चाहिँ मण्डलीमा असल असल कुराहरू रोप्ने समय राखिदिनु भएको छ। यदि आज तपाईँ र मैले हाम्रो मण्डलीमा राम्रो कुरा रोपेका छौँ भने, असल कुरा छरेका छौँ भनेदेखि पक्कै पनि मण्डलीबाट असल कुराको कटनी हामीले गर्नेछौँ। आमेन। यो हो। अनि त्यस कारणले गर्दाखेरि आज हामीले मण्डलीको लागि केही पनि नरोपेको छौँ भने कटनीको लागि मात्र आशा राख्नु चाहिँ साह्रै हामीलाई सुहाउँदैन। त्यसै कारण गर्दा म त्यही कुरा भन्छु, मण्डलीले मेरो लागि के गर्यो भन्दा बढ्दा म मण्डलीको लागि के रोप्दैछु त्यो सोच्न पर्ने कुरा छ। मलाई मण्डलीले याद गरेन भनेर सङ्गति आउनु छोड्नु, चर्च जानु छोड्नु भन्दा अघि मण्डलीको लागि मैले के रोप्दैछु त्यो सोच्नुपर्छ। अनि मैले मण्डलीमा म कतिको चर्च जाँदैछु, म मण्डलीलाई कस्तो सङ्गति दिँदैछु, मेरो अगुवाको अगाडि म कस्तो कुरालाई रोप्दैछु, यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। अर्को कुरा तपाईँ र मेरो फ्रेन्ड सर्कलहरूमा हामीले हाम्रो साथीहरूको अगाडि के हामीले रोप्दैछौँ। आज तपाईँ र म प्रभुलाई चिन्ने साँचो प्रभुको अनुयायीहरू हौँ, परमेश्वरको हामी निजी प्रजा हौँ। प्रभुले हामीलाई चुज गर्नुभएको छ। हामीभन्दा कस्तो राम्रो राम्रो संसारमा छ, हामीभन्दा भयङ्कर मान्छे हुँदा हुँदै पनि तपाईँ र मलाई प्रभु यीशुले चुन्नुभयो। अनि आज हामी यस्तो प्रभुले चुनेको हामी वंश भएपछि हामीले आज हाम्रो साथीभाइको अगाडि, हाम्रो नन क्रिस्चियनको अगाडि हामीले के छर्दैछौँ प्रिय हो, यो चाहिँ हामीले छर्ने समय हो। आज तपाईँ र मैले परमेश्वरको वचन आधारितको जीवन छरेका छौँ भने नि पक्कै पनि एक दिन त्यो साथी प्रभुलाई चिन्नेछ अनि त्यति बेला कटनी गर्दै गर्दा चाहिँ मजा लाग्छ। कटनीको समय भनेको चाहिँ सबैभन्दा राम्रो समय, मजा लाग्ने समय हो। तर कटनीको समयमा चाहिँ हामीले रोपेको बोटबाट चाहिँ फलिदिएन भने, असल कुरालाई हामीले कटनी गर्न सकेन भने त्यति बेला जतिको दुःख फेरि कहिले पनि हुँदैन। त्यसकारण गर्दाखेरि आज तपाईँ र मैले हाम्रो समाजमा के छरिराखेको छौँ, आज हाम्रो समाजको अगाडि हामीले झगडा ईर्ष्याको कुरा छर्दैछौँ भने प्रिय हो, त्यस्तैको कटनी गर्छ। तर तपाईँ र म इज्जत छर्छौँ भने, राम्रो कुरा छर्छौँ भने तपाईँ र मैले त्यस्तै कुराको कटनी हामीले गर्छौँ भनेर प्रभुको वचनले हामीलाई त्यो कुरा सिकाउँदछ। गलाती 6:7 अघि पनि हामी भन्यौँ, परमेश्वरको ठट्टा हुँदैन, मानिसले जे छर्छ त्यसैको कटनी गर्छ। हामीले मृत्युको विषय मैले भने हामी कहिले मर्छौँ, हाम्रो मृत्युको बारेमा थाहा छैन। त्यसैले हामीले के रोप्दैछौँ त्यो कुरा हामीले सोच्न पर्ने कुरा हो। यो समय चाहिँ छर्ने समय हो। तपाईँ र मैले प्रभुमा कस्तो कुराहरू समय छर्दैछौँ, हामीले बाइबलको वचनलाई अध्ययन गर्ने समय हामीले छर्नुपर्छ। प्रिय, आज तपाईँ र मैले प्रार्थनामा समय छर्नुपर्छ। हाम्रो ठुलो आज रेस्पोन्सिबिलिटी हो। हामीले प्रार्थनामा समय छरेका छौँ भने हामी जहिले पनि तयारीको जीवन हुन्छौँ। बाइबल अध्ययनको समय हामीले छरेका छौँ भने, हामीले सुसमाचारमा समय छरेका छौँ भने प्रिय तपाईँ र मैले एक दिन असल कुराको कटनी गर्छौँ। स्टुडेन्टहरूले पढ्ने समयमा इन्टरनेटमा समय छर्यो भने प्रिय हो, इक्जामको समयमा फेसबुक छर्यो भने कटनी के को गर्छ होला? धेरै स्टुडेन्टहरू इक्जामको समयमा फेसबुक छरिराखेको हुन्छ।
अनि उनीहरूले कसरी आशा गर्नु सक्छ कि मैले अब राम्रो रिजल्ट पाउँछु भनेर? तर हामीले छर्ने समयमा असल कुरा छरेन भने प्रिय हो, कटनीको समयमा हामी हाँसोको पात्र हुनुपर्छ। बाइबलले भन्छ जन्मने एउटा समय छ, मर्ने एउटा समय, रोप्ने एउटा समय छ, उखल्ने एउटा समय। प्रिय, यो समयमा तपाईँ र मैले के छरिरहेका छौँ? म तपाईँसँग आज धेरै बेर बोल्दिनँ, थुप्रै कुरा भन्नु पनि छैन मलाई, बस यति नै भन्नु छ, तपाईँ र मेरो यो छर्ने समयमा के छरिरहेको छौँ? बाइबलले भन्छ मानिसले जे छर्दछ त्यसैको कटनी गर्नेछ। यस कारणले गर्दाखेरि यस समयमा हामी असल कुरा छरौँ, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो जीवनमा हामी असल कुरा छरौँ। अनि एक दिन हाम्रो कटनी गर्ने समय अथवा मृत्युको दिन पनि तोकिएको छ। अनि जब हामी मृत्यु पार गरेर त्यो क्षितिज पारी हामी फेरि पनि प्रभुको राज्यमा उदाउँछौँ, पक्कै पनि त्यति बेला हाम्रो जीवनमा प्रशस्त प्रशस्त हामी खुसीका कुराहरूको कटनी हामी त्यति बेला गर्नेछौँ। लौ त दर्शक श्रोता मित्र, अब भने यहाँबाट मैले पनि बिदा माग्नुपर्ने हुन्छ। फेरि पनि यस्तै आशिषका वचनहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। जय मसीह।